Hello, hello, hello lovely people, नमस्कार। म ज्ञानकृष्ण डंगोल आज फेरि 30 डेज रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 27 रहेको छ र आजको टपिक रहेको छ ओभरकम फियर र यो डर होइन, डरमा कसरी चाहिँ हामी चाहिँ डरबाट बाहिर निस्किन्छौँ र भन्ने कुरा चाहिँ आजको टपिकमा म बोल्न गइरहेको छु। र आज हामी 27 डेज पनि भइसकेको छ, एकदमै छिटो छिटो समय गइरहेको छ। अनि हामी चाहिँ एक यस्तो समयमा छौँ जुन समयमा चाहिँ हामी यस्तो अवस्थामा हामी रहेको छौँ जहाँ चाहिँ हरेक कुराहरू परिवर्तनशील भइरहेको छ, छिटोभन्दा छिटो एकदमै एकदमै ड्रास्टिक रूपमा चाहिँ चेन्जहरू भइरहेको छ हरेक क्षेत्रमा, अनलाइनमा होस्, त्यहाँ चाहिँ डिजिटलमा होस्, हरेक क्षेत्रमा चाहिँ एकदमै विकास, त्यसपछि आएर इन्फ्लेसन्सको कुराहरू चाहिँ भइरहेको छ होइन। चारैतिर एकदमै चाहिँ होइन परिवर्तन भइरहेको अवस्था रहेको छ अहिलेको समय भनेको होइन। आज के होला भोलि के होला भन्ने अवस्था एकदमै रहेको अवस्था छ भने हामी सबैमा एउटा डर हुनु भनेको चाहिँ एउटा स्वाभाविकै हो होइन। किनभने हरेक कुरा मानिसहरूमा चाहिँ आफूले केही कुरा सुरु गर्दाखेरि त्यो कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो मनमा धेरै डरहरू हुन्छन् होइन। मैले यो बिजनेस गर्न सक्छु कि सक्दिनँ, मैले चाहिँ आफूले चाहेको कुरा पाउन सक्छु कि सक्दिनँ, इफ होइन म चाहिँ यो बिजनेस स्टार्ट गरेर फेल हुन्छु कि भन्ने विभिन्न कुराहरू चाहिँ हामीमा भइरहेको छ होइन। हरेक कुराहरूमा तपाईँले जे कुरामा पनि पहिलोचोटि चाहिँ डर लागिरहेको छ, जबसम्म तपाईँले चाहिँ एक्सन लिनुहुन्न तबसम्म चाहिँ त्यो कुरा चाहिँ सधैँ नै डर रहेको हुन्छ। अहिलेसम्म जति पनि मानिसहरू यो संसारमा सक्सेस भएका छन् उहाँहरूको मनमा पनि उहाँहरूले सुरु गर्नुभन्दा अगाडि यी सम्पूर्ण प्रश्नहरू आएका थिए। यदि म यो बिजनेस अथवा आफ्नो कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ what if I fail भन्ने कुरा चाहिँ सबैलाई हुन्छ, त्यो स्वाभाविक हो होइन। डर हुनु स्वाभाविक हो, तर डर हुँदाहुँदै पनि त्यसमा एक्सन नलिनु भनेको चाहिँ त्यो चाहिँ ठुलो आफ्नो गल्ती हुन्छ। किन भन्दाखेरि हरेक कुरामा चाहिँ तपाईँ सफल हुने र नहुने भन्ने कुरा चाहिँ तपाईँको आफूले आफूमा भर पर्ने हो। हरेक कुरामा चाहिँ तपाईँले चाहिँ डर हुनु स्वाभाविकै हुन्छ र त्यो डरमा चाहिँ आफूले जितेर त्यसलाई चाहिँ आफूले चाहेको कुरा तपाईँले चाहेको कुरामा अगाडि बढ्नु भनेको नै तपाईँको जित हुन्छ है। अनि यो बिजनेस सुरु गर्नुभन्दा अगाडि मलाई पनि त्यस्तै लाग्थ्यो, यो अनलाइन बिजनेस हो अनि यो लेजिट छ कि छैन, यो बिजनेसमा मैले अगाडि बढेपछि म सफल हुन्छु कि हुँदैन, अनि यो बिजनेसबाट मैले पैसा कमाउनु सक्छु कि सक्दिनँ, अनि यो बिजनेसमा लागिसकेपछि मान्छेहरूले के भन्ला, मैले चाहिँ यो बिजनेस गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा त मलाई पनि लागेको थियो। सबैजनालाई त्यो चाहिँ अवश्य पनि हुन्छ होइन। किन भन्दाखेरि हरेक मानिसमा चाहिँ एउटा भित्रबाट डर हुन्छ, कुनै कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ उसले धेरैचोटि सोध्छ, तर पनि जो चाहिँ सफल हुन्छ उसले नै त्यो डरलाई चाहिँ जितेर अगाडि बढ्छ। अहिलेसम्म जति पनि संसारमा मानिसहरू सफल भएका छन् त्यो सफल भएका मानिसहरूमा चाहिँ पहिला सबैभन्दा पहिला त यी सम्पूर्ण कुराहरू पक्कै पनि आएको थियो, मेरो ममा पनि आएको थियो। यो बिजनेसमा म इन्भेस्टमेन्ट गरौँ कि नगरौँ, यो बिजनेसबाट मैले सफल पाउँछु कि पाउँदिनँ भन्ने कुरा त मलाई सुरुमा पनि आएको थियो। तर पनि मैले चाहिँ एक्सन लिएँ। मैले चाहिँ होइन, अब यो बिजनेस म चाहिँ गर्छु, म यो बिजनेसबाट आफ्नो लाइफ चेन्ज गर्छु भनेर मैले चाहिँ एक्सन लिएँ र आज 2.5 वर्षपछि चाहिँ मैले त्यसको प्रतिफल पाइरहेको छु र राम्रो इन्कमको साथसाथै चाहिँ आफ्नो पर्सनल ग्रोथको साथसाथै चाहिँ ठुलो कम्युनिटी जहाँ चाहिँ हामीले चाहिँ पोजिटिभ माइन्डसेट भएका पिपुलहरू, जहाँ चाहिँ मानिसहरू सक्सेस भन्दा तपाईँको अरू कुरा नसोच्ने मानिसहरू यहाँ रहेको यस्तो कम्युनिटी पाएको छु होइन, जहाँ चाहिँ हामीले चाहिँ एकअर्कालाई हेल्प गरेर होइन, एकअर्कालाई हातेमालो गरेर अगाडि बढ्न सक्ने यस्तो राम्रो कम्युनिटी चाहिँ यो बिजनेसबाट मैले पाएको छु है। त्यही भएर चाहिँ हरेक कुराहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ पक्कै पनि त्यसमा चाहिँ तपाईँको चाहिँ डर हुन्छ। त्यो डरलाई चाहिँ हामीले सधैँ सधैँ राखिराख्नु हुँदैन। त्यो डरलाई चाहिँ अगाडि त्यसको एक्सन लिएर अथवा कामबाट नै त्यो डरलाई चाहिँ हटाउनुपर्छ। हामीले हरेक दिन सफल हुने मान्छेले के गर्छ भन्दाखेरि यहाँ सफल हुने मान्छेले नयाँ नयाँ कुराहरू सिक्छ होइन। त्यो डरबाट कसरी कसरी चाहिँ ओभरकम हुने अथवा त्यो डर भन्ने कुरा किन आउँछ भन्दाखेरि कुनै पनि कुरामा चाहिँ अज्ञानता भयो अथवा कुनै पनि कुरामा चाहिँ ज्ञानको अभाव भयो भने मात्र हामीसित डर हुन्छ। यदि तपाईँलाई चाहिँ होइन हरेक कुराहरू चाहिँ म आफूले आफूलाई थाहा छ अथवा त्यो विषयमा चाहिँ तपाईँ पोख्त हुनुहुन्छ भनेपछि त्यो विषयमा चाहिँ तपाईँ चाहिँ के हुँदैन, डर हुँदैन। त्यस्तै चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ हरेक होइन हरेक कुराहरू पहिलोचोटि सुरु गर्ने बेलामा हरेक कुरामा चाहिँ हामीलाई डर हुन्छ। हामीलाई भन्ने हो भने अब स्कुल भनौँ न, हामीलाई बच्चा बेलामा स्कुल होइन जाँदाखेरि पनि हामीलाई डर हुन्थ्यो, हामी रुन्थ्यौँ, नजाने भन्थ्यौँ, कराउँथ्यौँ। तर हामी जब चाहिँ जान सुरु गरिसकेपछि चाहिँ त्यहाँ साथीहरू भेटिन्छ, रमाइलो हुन्छ, टिचरहरूले नयाँ कुराहरू सिकाउँछ होइन। त्यो भइसकेपछि हामीलाई त्यहाँबाट चाहिँ डर हट्छ। अहिले पनि तपाईँहरू आफ्नो छोराछोरीहरूलाई होइन पहिलोचोटि स्कुल राख्दाखेरि हेर्नुहोस् उहाँहरू कति डराएको हुन्छ नौलो ठाउँमा जाँदाखेरि होइन, नयाँ स्कुलमा जाँदाखेरि उहाँहरू रुन्छ, कराउँछ। तर एक दिन रुन्छ, दुई दिन रुन्छ, तिन दिन रुन्छ, त्यसपछि उहाँहरूले चाहिँ राम्रो लाग्दै जान्छ होइन बच्चाहरूलाई पनि। त्यस्तै चाहिँ यो हरेक कुरामा चाहिँ हामीलाई पहिलोचोटि गर्दाखेरि चाहिँ हामीलाई अवश्य पनि डर हुन्छ। त्यही भएर त्यो डरलाई चाहिँ सधैँ डरमै कायम राखिराख्नु भयो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, हामीले केही पनि प्रगति गर्न सक्दैनौँ, हामी चाहिँ सधैँ नै पछाडि रहन्छौँ। त्यही भएर डरलाई जितेर अगाडि बढ्नु नै हाम्रो चाहिँ सफलता हो। त्यही भएर सफल पाउने सफल मानिसहरू चाहिँ होइन डरलाई लिएर बसिराख्दैन कि डरलाई हटाउनको लागि चाहिँ उहाँहरू प्रयास गर्छ र अगाडि बढ्दै जान्छ अनि हरेक दिन नयाँ कुराहरू सिक्दै जान्छ अनि सानो सानो कदम चाल्दै जान्छ। उहाँहरूले चाहिँ होइन बिस्तारै स्टेप बाई स्टेप कुराहरू चाहिँ सिक्दै जान्छ र जस्तो कठिन परिस्थितिमा पनि उहाँहरू चाहिँ निरन्तर खटिरहन्छ। त्यही भएर चाहिँ सफल हुन्छ। त्यही भएर सफल मानिसहरूमा पनि यी सम्पूर्ण कुराहरू चाहिँ पहिलोचोटि गर्दाखेरि पक्कै पनि थियो, आफू सक्षम हुन्छु कि हुँदैन, म व्यवसायमा सफल हुन्छु कि हुँदैन, मैले चाहिँ इच्छा गरेको कुराहरू पुरा गर्न सक्छु कि सक्दिनँ, मैले गरेका ड्रिमहरू चाहिँ सफल हुन्छ कि हुँदैन भन्ने कुरा मनमा सबैको हुन्छ। तर त्यो मनमा भएको कुराहरूलाई चाहिँ पन्छाएर अब म गर्न सक्छु, म चाहिँ गर्छु यो बिजनेसबाट अथवा आफ्नो लाइफमा चाहिँ सक्सेस हुन्छु भनेर चाहिँ जसले चाहिँ अगाडि एक्सन लिन्छ त्यसले नै सफलता पाउँछ। र डराएर सधैँ बसिराख्नु चाहिँ त्यो चाहिँ एउटा चाहिँ आफ्नो आफ्नो चाहिँ के हो, हार बराबर हो। त्यसैले डरले तपाईँको भविष्य रोक्न नदिनुहोस्, जहिले पनि अगाडि बढ्नुहोस् होइन। किन भन्दाखेरि डराएर मात्र बसिराख्नु भयो भने तपाईँले आफ्नो जीवनमा चाहेका कुराहरू तपाईँले परिवर्तन कहिले पनि पाउनुहुन्न। त्यही भएर जे कुराहरू तपाईँले रोज्नु भएको छ, जे कुराहरू तपाईँले अगाडि गर्न खोज्नु भएको छ, त्यो कुराहरूलाई सफल बनाउने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ डरलाई हटाएर चाहिँ तपाईँहरू चाहिँ अगाडि आउनुपर्छ अनि अगाडि सिक्नुपर्छ। निरन्तर रूपमा तपाईँले रोजेका कुराहरू, तपाईँले चाहेका ड्रिमहरू पुरा गर्नको लागि निरन्तर होइन निरन्तर रूपमा चाहिँ खटिराख्नुपर्छ, निरन्तर रूपमा केही न केही सिकिराख्नुपर्छ र त्यो सिक्दै स्टेप बाई स्टेप कुराहरू गर्दै जाँदै हो भने चाहिँ तपाईँहरूले डरलाई जितेर चाहिँ तपाईँहरू के हुन्छ, सफल हुन्छ। यसरी चाहिँ हामी सफल हुन सक्छौँ। त्यही भएर चाहिँ डर हुनु भनेको एकदमै स्वाभाविक हो, जसलाई पनि डर लाग्छ, तर त्यो डरबाट बाहिर निस्किनु नै हाम्रो चाहिँ के हो, सफलता हो। त्यही भएर चाहिँ नडराउनुहोस्, हरेक कुराहरू गर्नको लागि चाहिँ बुझ्नुहोस् होइन, बुझ्नुहोस्। अनि त्यो कुनै कुरामा डर छ भने त्यो कुरालाई चाहिँ होइन एकदमै बेसिक लेभलबाट के गर्न सकिन्छ, कस्तो हुन्छ, हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ के गर्ने, शिक्षा लिने अथवा त्यो विषय सम्बन्धी चाहिँ पोख्त हुँदै गइसकेपछि चाहिँ त्यसबाट तपाईँ चाहिँ डर हराउँछ। त्यही भएर चाहिँ कहिले पनि डरलाई चाहिँ कायम राखेर कहिले पनि नबस्नु होला, सधैँ चाहिँ अगाडि बढ्नु होला होइन। जति तपाईँहरू चाहिँ डराएर बस्नुहुन्छ, मैले सक्दिनँ होला, म भ्याउँदिनँ, म गर्दिनँ भनेर जसरी बस्नुहुन्छ त्यसरी तपाईँहरू चाहिँ पछि पर्नुहुन्छ, कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर चाहिँ डरलाई छोडेर होइन, वरी हरेक डरलाई होइन छोडेर, वरिजलाई छोडेर चाहिँ तपाईँहरू चाहिँ अगाडि आउनुपर्छ, अगाडि बढ्नुपर्छ। जब चाहिँ बढ्नुहुन्छ त्यसपछि नयाँ कुराहरू सिक्दै जानुहुन्छ, जति नयाँ कुराहरू सिक्दै जानुहुन्छ त्यति नै तपाईँहरू चाहिँ होइन आफूले आफूलाई परिपक्व बनाउँदै जानुहुन्छ र आफू चाहिँ होइन सफलताको पाइलातिर अगाडि बढ्नुहुन्छ।
मैले अघि नै उदाहरण दिएँ, बच्चाको उदाहरण दिएँ। पहिलोचोटि स्कुल जाँदा ऊ पनि पहिला डराएको हुन्छ। हामी पनि पहिला सुरुमा स्कुल जाँदा हामी पनि धेरै रोएका थियौँ, कराएका थियौँ, तर त्यहाँ गइसकेपछि साथीहरू भेटियो, त्यसपछि कलेजमा स्कुलमा पढाउँदै टिचरहरूले खेलाउँदाखेरि हामी चाहिँ रमाइलो गर्दै अगाडि बढ्दै चाहिँ हामी चाहिँ अगाडि बढेको हो भने हरेक कुरामा चाहिँ डर हुन्छ। तर त्यो डरलाई लिएर सधैँ बसिराख्नु भयो भने हाम्रो प्रगति कहिल्यै हुँदैन, हाम्रो सफलता कहिल्यै हुँदैन। यदि सफल बन्नु छ भने चाहिँ के हुन्छ, डर के आगे जित हे भन्छ। त्यसै भएर डर के आगे जितलाई होइन, तपाईँ जित्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने चाहिँ डरलाई चाहिँ हटाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै चाहिँ आजको म यो लाइभको अन्तिमतिर आइसकेको छु र मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो कोही पनि हुनुहुन्छ यो बिजनेसमा आउन चाहनुहुन्छ तर डराइराख्नु भएको छ, मैले चाहिँ यो बिजनेस गर्दाखेरि म सफल हुन्छु कि हुँदैन, मैले चाहिँ यो गर्न सक्छु कि सक्दिनँ, यो अर्को मानिसहरूले के भन्ला होइन भन्ने विभिन्न कुराहरू तपाईँहरूलाई छ भने पहिला यो बिजनेसमा आएर भित्र हेर्नुहोस् होइन। तपाईँले यो बिजनेसमा बुझ्नको लागि तपाईँले कुनै पैसा तिर्नु पर्दैन। यो बिजनेसभित्र बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ इच्छा छ भने तपाईँको नाम र इमेल मेरो होइन इमेल मलाई दिन सक्नुहुन्छ र मैले चाहिँ फ्री वेब वर्कसप भिडियो पठाउँछु। त्यो वर्कसप भिडियो तपाईँले हेरिसकेपछि तपाईँलाई यो बिजनेस राम्रो लाग्छ, यो बिजनेस तपाईँको लागि हो भनेर सोच्नुहुन्छ भने चाहिँ पक्कै पनि यो तपाईँहरूले चाहिँ यो बिजनेसलाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ हरेक दिन चाहिँ तपाईँहरू चाहिँ डरबाट निस्किनुहोस् र सधैँ अगाडि बढ्नुहोस् होइन। म सफल हुन्छु, म गर्छु, म गरेर देखाउँछु र आफ्नो जिन्दगी परिवर्तन गर्छु, आफ्नो मात्र होइन सन्तानको जिन्दगी परिवर्तन गर्छु, यो समाजलाई केही दिएर जान्छु, यो देशलाई केही दिएर जान्छु र सम्पूर्ण होइन मानव जाति र सम्पूर्ण प्राणीको हेल्प गरेर चाहिँ अगाडि बढ्छु भनेर तपाईँले सोच्नुभयो भने यो संसारमा नहुने भन्ने कुरा केही छैन। यदि तपाईँले गर्न चाह्यो भने यो संसारमा नहुने भन्ने कुरा केही पनि हुँदैन। अब तपाईँहरूलाई थाहा नै छ होइन, 4 दिनमा तपाईँहरूले देख्नुभएको छ अस्ति एमेच्योर 2 तपाईँको होइन संसारको 2 चक्कर लाएर आइसकेको छ भने पक्कै पनि हामीले गर्न सक्छौँ। रकेट होइन चन्द्रमामा पुगेर फेरि फिर्ता आउन सकिसकेको छ भनेपछि मान्छेले गर्न चाह्यो भने नहुने भन्ने कुरा केही पनि छैन। त्यही भएर गर्नको लागि डराउनु हुँदैन, सधैँ अगाडि बढ्नुपर्छ र अगाडि बढेर डरलाई जितेर तपाईँहरू डरलाई चाहिँ पन्छाएर एक्सन लिनुहोस्, अगाडि बढ्नुहोस् र सफल हुनुहोस् भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन चाहन्छु र मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई म फेरि धन्यवाद दिन चाहन्छु र जसले रिप्ले हेर्नुहुन्छ उहाँलाई पनि फेरि धन्यवाद दिन चाहन्छु। जसले मलाई हेरिराख्नु भएको छ उहाँलाई म यहाँ स्क्रिनमा देखाउन चाहन्छु। भक्त टिटाल watching you from New Hampshire भन्नुभएको छ। त्यस्तै चाहिँ दिपेन्द्र सरोज केसीले हेलो नमस्कार वाचिङ फ्रम जापान भन्नुभएको छ। त्यस्तै चाहिँ सुनिता गौतमले हेलो दाई नमस्कार वाचिङ लाइभ फ्रम सियाटल भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू पनि कुनै व्यवसाय गर्न चाहनुहुन्छ, आफ्नो जिन्दगीको ड्रिम अगाडि बढाउन चाहनुहुन्छ तर थाहा छैन के गर्ने कस्तो गर्ने, होला कि नहोला भनेर तपाईँ सोचिराख्नु भएको छ भने धेरै नसोच्नुहोस्, धेरै नडराउनुहोस्, टेक एक्सन्स होइन। मैले जहिले पनि भन्ने गरेको छ, more analysis make a paralysis होइन। त्यही भएर गर्ने भनेपछि गर्ने हो, गर्ने गरेर अगाडि बढ्ने हो भनेपछि बढ्ने हो भनेर अगाडि बढ्नुहोस्, तपाईँहरू चाहिँ पक्कै सफल हुन्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you. फेरि भोलि अर्को लाइभ लिएर आउनेछु। त्यतिन्जेलको लागि see you, stay tuned, thank you.